सत्तामा बस्नेहरूसँग लेख्दै मेट्दै गर्ने एउटा नक्सा छ। सत्तामा बस्नेहरूसँग लेख्दै मेट्दै गर्ने एउटा नक्सा छ, जुन नक्सामा देखिँदैन हिँड्नुपर्ने स्पष्ट बाटो र देखिँदैन स्पष्ट भूगोल। हराइरहेका भेडाका बथानहरू हिँड्ने हिउँको बाटो जस्तो, स्खलित विचारको पहाडमा गइरहने नियमित पहिरो जस्तो, विश्वासको मृत्युमा लामबद्ध उभिरहेका मलामीहरूको आकिञ्चन हुल जस्तो, युगौँदेखि कुरूप मस्तिष्कमा कैद भइरहेको स्पष्ट चिन्तनको कोलाज जस्तो, सर्वत्र कुचिएको अभावको कोसेली जस्तो, दुःखको युगीन पथमा निरन्तर लम्किरहेको थकित समयको क्लान्त अनुहार जस्तो। के त्यही हो राष्ट्र? के त्यही हो राष्ट्र? या आधुनिकताको नाममा नयाँ पुस्ताले लिभिङ टुगेदरमा तन्नाभरि छाद्ने वीर्य जस्तो हो राष्ट्र? या मालपोतको हाकिमले जथाभावी चिर्ने जमिनको कित्ताकाट जस्तो हो राष्ट्र? वा सडकमा हिँड्ने पागलले सोच्ने अमूर्त संसार जस्तो हो राष्ट्र? या नामुद वेश्याले उत्तेजनामा च्यात्ने चाइनिज अन्डरवेयर जस्तो हो राष्ट्र? या बालबालिकाहरूले भाँडाकुटी खेल्ने खेल जस्तो हो राष्ट्र? या स्वशोषित सुप्रिमोहरूले दाइजोमा ल्याएको वीरता हो राष्ट्र? होइन भने जीवनको हरेक मोडमा टाँसेर अस्तित्वको प्लेकार्ड हामीले पनि हिँडेका हौँ यही राष्ट्रको त्यो साँघुरो बाटो। यही राष्ट्रको आकाशमा लेखेका हौँ हामीले अनन्त विश्वासका रेखाहरू। यही राष्ट्रको दुर्गम बस्तीमा कोर्लेका हौँ हामीले सुन्दर भविष्यको सपना। हामीले यही राष्ट्रमा आविष्कार गरेका हौँ अन्धकार चिर्ने हतियार र यही राष्ट्रमा पराजित गरेका हौँ हामीले परराष्ट्रहरूलाई वेदका ऋचाहरूबाट। केही लस्कर हिँडेका हौँ आस्थाहरू, केही लस्कर हिँडेका हौँ बुद्धका पाइतलाहरू, केही लस्कर हिँडेका हौँ टेकेर भौतिकता। हामीले यही राष्ट्रको धरतीमा गरेका हौँ आँसु र मुस्कानको मिश्रित यात्रा। हामीले यही राष्ट्रको छातीमा गाडेका हौँ निजी वेदनाहरू र फुलाएका हौँ सामूहिकताको फुल। बहुल मस्तिष्कहरूको साझा चिन्तनबाट हामीले स्थापना गरेका हौँ राष्ट्र। सङ्घर्षका कठिन दिनहरूमा हामी उभिएका थियौँ आँधीको ठिक सामुन्ने र सामना गरेका थियौँ असहज प्रहार। आमाहरूले त्यागेर सम्पूर्ण रहर, पिताहरूले सुम्पेर सारा जिन्दगी निर्माण भएको हो यो राष्ट्र। कुटो कोदालो र हँसियाबाट, श्रम पसिना र समर्पणबाट, कला संस्कृति र मानवताबाट, विचार दृष्टिकोण र रगतबाट बनेको हो यो राष्ट्रको आकार। तर जुन दिन हामीले देख्यौँ राष्ट्रको झन्डालाई केवल एउटा सस्तो फरिया, जुन दिन हामीले गायौँ अश्लील भाकामा राष्ट्रिय गान र जुन दिन चुन्यौँ भ्रष्टहरूलाई नेता, जुन दिन हामीले माटोमा रोपेनौँ राष्ट्र बाँच्ने नागरिक र नागरिक बाँच्ने राष्ट्र, जुन दिन हामीले जान जान चाख्यौँ अवसरवादको आची र चिम्ल्यौँ आँखा, हामीबाट त्यही दिन खोसेको हो हाम्रो राष्ट्रियता र अनन्त यसरी भएको हो राष्ट्रवादको मृत्यु। हामीलाई हार्दिक श्रद्धाञ्जली।